यो सौरा विश्वको नजरमा रहेको सौरा, यो सौरालाई सबैभन्दा पहिला हामीले नै सुरु गरेर कमरेड जेबी भेटवालको पालादेखि यो सौरालाई बचाउन तटबन्धन सुरु गरेको छ। यो राप्ती खोला र लोथर खोलाबाट हुने क्षतिलाई जोगाउन यो तटबन्धन सबैभन्दा बलियो व्यवस्थित सयौं वर्षसम्म टिक्ने खालको तटबन्धन बनाउने कुरा यो सौरावासी जनताको अगाडि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसपछि वन मानव जाति र वन्यजन्तु बीचको द्वन्द्व समाधान गर्न जसरी कङ्क्रिट वाल निर्माण भएर बद्रिनीसम्मको काम सम्पन्न भएको छ, केही केही ठाउँमा अधुरो रहेको छ, बाँकी भएको काम पनि सम्पन्न गरिनेछ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि यो सौरा क्षेत्रमा हुने काम, यो सौरालाई अत्यन्त बढी अन्तर्राष्ट्रिय पर्यटक क्षेत्रको रूपमा विकास हुने गरी तपाईहरुलाई सुरक्षित महसुस हुने गरी काम गर्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र तपाईहरुको साथ सहयोग लिएर, तपाईहरुको राय सल्लाह सुझाव लिएर यो मुलुक कस्तो बनाउने, समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली बनाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माणको लागि नीति निर्माण गर्ने सन्दर्भमा पनि तपाईहरुसँग राय सल्लाह सुझाव लिएर त्यो खालको जनपक्षीय नीति निर्माण गर्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र सुशासन कायम गर्ने सन्दर्भमा बोलिरहँदा मुलुकमा भ्रष्टाचार मुक्त र सुशासन कायम गर्ने सन्दर्भमा कानुन निर्माण गर्ने कुरामा पनि तपाईहरुको सहयोग लिएर, राय सल्लाह सुझाव लिएर त्यो काम पनि गर्ने मैले यहाँ बिचमा राख्न चाहन्छु। यो सौरा अहिले जति भएको छ विश्वभरिका सौरा बनाउने कुरामा तपाईहरुलाई अझै आकर्षित बनाउने काममा तपाईहरुको प्रतिनिधिको रूपमा बसेर तपाईहरुलाई कहिल्यै पनि अब अप्ठ्यारो पर्न नदिने, तपाईहरुलाई परेको समस्याहरूसँग जुझ्ने गरी अगाडि बढ्ने कुरा पनि मैले तपाईहरुको बिचमा प्रण गर्न चाहन्छु। यो सौरा बचाऊ, यो सौरालाई अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्र बनाऊ भन्ने अभियान बोकेर अगाडि बढ्ने कुरा यहाँ राख्न चाहन्छु। त्यसको साथमा सौरा मात्रै होइन, पूर्व चितवनको विकासमा बाटो, पुल, पुलिसा, तटबन्धन यहाँ बद्रेनीमा अलि पुगेको छैन तटबन्धन। बद्रिनीको तटबन्धन लोथरबाट बद्रिनीसम्म जोड्दा त्यो तटबन्धन बाँकी रहँदैन, सबै तटबन्धन बलियो र व्यवस्थित हुने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यसको साथमा तपाईहरु सौरावासी दाजुभाइ दिदीबहिनीहरूले यो पटक नेकपा एमालेको पक्षमा भोट हाल्नुहोस्, सूर्य चिन्हलाई जिताउनुहोस्। कम्तीमा पनि अहिले नेकपा एमाले घोषणा गरेको छ, एकजना परिवारले एउटा बच्चा जन्मायो भने सुत्केरी भत्ता 20,000 दिने घोषणा पत्रमा लेखिएको छ, त्यो लागू गरिनेछ। त्यति मात्र होइन, महिला उद्यमीहरूलाई कतिपय बेरोजगार भएर बसिरहेको अवस्थामा रोजगार सिर्जना गर्न 20 लाख रुपियाँसम्म निर्ब्याजी लोन दिने कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अब हिजो जसरी वृद्ध भत्ता सुरु गर्यो, कसैले पत्याइ दिएन, मनमोहनको पालामा 100 सुरु गरेको अहिले 4000 भएको छ। अब त्यसै गरी अहिले चाहिँ तपाईँको अघि मैले घोषणा गरेका कुराहरू, बोलेका कुराहरू लागू गरिनेछ। त्यति मात्र होइन, जनपक्षीय कामहरू क्रमशः देश निर्माण गर्ने काम एमाले गर्छ। यो मुलुकमा देश जलाउने होइन, देश निर्माण गर्ने, देश बनाउने हो। देश बनाउने कुरामा तपाईहरुले सूर्य चिन्हमा छाप लगाएर सहयोग गर्नुहोला भन्ने विश्वासका साथ सौरावासी जनतालाई विश्वासका साथ भोट हाल्नुहोस्। तपाईहरुको शिर निहुरिन दिँदैन, तपाईहरुको शिर उच्च हुने गरी हामीले दिएको भोट राम्रो काम गरेछ भन्ने विश्वास जाग्ने गरी मैले काम गर्ने कुरा राखेर यो कोण सभाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।